के तपाईहरुलाई पनि आफू धेरै जस्तो समय सही भएको तर अरूले आफ्नो कुरा नबुझिदिएको जस्तो लाग्छ? यदि त्यस्तो लाग्छ भने मूर्खहरूको सूचीमा तपाईहरुलाई स्वागत छ। डनिङ क्रुगर इफेक्टका अनुसार सबैभन्दा धेरै आत्मविश्वास भनेको मूर्खहरूको हुने गर्दछ। मूर्खलाई आफ्नो कमी कमजोरीहरूको कहिले पनि आभास हुँदैन, उसलाई आफूलाई थाहा नभएको चिजहरूको कहिले पनि अनुभूति हुँदैन। जबकि अलि बुद्धिजीवी मान्छेलाई आफ्नो कमी कमजोरीहरूको आभास हुन्छ र उसले आफ्नो गल्तीहरूलाई पनि छुट्याउन सक्छ। त्यसैले मूर्खहरूमा सबैभन्दा धेरै आत्मविश्वास भेटिने गरेको छ। यदि तपाईँले आफ्नो वरिपरि सबैभन्दा धेरै सेल्फ कन्फिडेन्स भएको मान्छे देख्नुभयो भने त्यो मूर्ख हुने सम्भावना निकै बढी छ। अब यस्ता मूर्खहरूबाट छुटकारा पाउने तरिका भनेको, तर तपाईको लागि त यो सोलुसनले काम गर्दैन, किनकि तपाईँ त आफै मूर्ख हुनुहुन्छ, आफूबाट आफै के गरी भाग्नुहुन्छ? तिमीले सुनेका होलौ भगवानले सबैलाई बराबर माया गर्छन्, तर त्यो सत्य होइन। भगवानले अल्छीलाई त देखि नै सहँदैनन्, तिमी जस्तो अल्छीलाई। भगवानले भनेको मेहनती, जसले मेहनत गर्छ, परिश्रम गर्छ, उसलाई बढी माया गर्छन्, जसले अल्छी गर्छ त्यसलाई कम माया गर्छन्। एक्जाम्पल हेर्न चाहन्छौ भने अमेरिकन्सहरूलाई हेर। अमेरिकन्सहरूले जुन लेभलको मेहनत गर्छन्, जुन लेभलको उनीहरूले बुक्स पढ्छन्, त्यो लेभलको हामी पढ्दैनौँ। नेपाल त्यही भएर गरिब छ, अमेरिका त्यही भएर धनी छ। सिम्पल एज that, होइन र? दिउँसो सुतेर बसेको देखिनेहरूलाई त चार कोरा हान्नु भनेर भगवान्ले मलाई आदेशै दिएका छन्। त्यसैले कोरा खानको लागि रेडी भएर बस्नुहोला। तपाईँ उठ्नेवाला त अझै पनि हुनुहुन्न। बीजेपी पार्टीकाहरूले आजकल केही गल्ती गरे भने जवाहरलाल नेहरूलाई दोष लगाउने गरेका छन्, जबकि जवाहरलाल नेहरू त निकै वर्ष अगाडि बितिसके। नेपालमा पनि मैले त्यस्तै ट्रेन्ड देखेँ। हामी भन्ने गर्छौँ यो देशलाई नेताहरूले बेचेर खाए, तर मेरो यसमा विचारधारा फरक छ। कुनै पनि देशको नेता भनेको त जनताहरूको प्रतिबिम्ब हो। जनताहरू भेडा भयो भने नेताहरू पनि भेडा हुन्छन्। हामीले पनि 5 वर्ष अगाडि त भोट दिएका हो नि, होइन र? जिम्मेवारी अरूलाई मात्रै कति लगाउने, आफूतिर पनि कहिलेकाहीँ औँला फर्काएर हेरौँ न, आफू पनि जिम्मेवार भएर देखाउँ न। 5 वर्ष अगाडि भोट गर्ने त हामी नै हो। अमेरिकामा जस्ता जनता छन् त्यस्तै नै राजनीतिज्ञ हुने गर्छन्। त्यसै गरी नेपालमा पनि जस्ता जनता छन् त्यस्तै राजनीतिज्ञ पाउँछौँ। हामी आफै पहिला बाघ बनिसकेपछि पो अनि बाघ जस्ता नेताहरू पाइनेछ। कुनै पनि समस्या समाधान गर्न सबैभन्दा पहिला आफूले गल्ती गरेको अनुभव गर्नुपर्छ। तर त्यस्तो त म नेपाली जनतामा देख्दिनँ। आजसम्म हाम्रो गल्तीको कारणले देश बिग्रेको भनेर हिँडेको त म कोही देख्दिनँ। खासमा भोट दिएका त हामीले हौँ, होइन र? त्यसैले पहिला आफूले गल्ती गरेको अनुभव गर्न सिकौँ, त्यसपछि समस्याको समाधानतर्फ लाग्न सक्छौँ। अब यो समस्याको समाधान भनेको एउटा मात्रै छ, अर्को पालिको चुनावमा मलाई भोट दिने। तिमीले सुनेका होलौ सबैको एकचोटि न एकचोटि पालो आउँछ, तर त्यो सत्य होइन। सबैको पालो आउँदैन। च्यातेको जालीमा माछा पर्दैन। चिया पसलको बसन्ते पनि कुनै बेलाको 30 मार खान नै हो भनेर भन्ठान्थ्यो, तर उसको पालो आएन। तिमी सोध्छौ होला तिमी त स्पेसल छौ, तर तिमीमा केही त्यस्तो स्पेसल छैन। इलन मस्कको बारेमा हामी निकै बोल्ने त गर्छौँ, तर इलन मस्कले जतिवटा किताब पढेको छ त्यतिवटा तिमीले देखेको पनि छैन। तिमीलाई डर चाहिँ के को हो त? च्यातेको पाइन्ट कसैले चोरेर लिएर जान्छ भन्ने हो? भिखारी त तिमी अहिले पनि भिखारी नै हो। मार्क क्युबन भन्ने गर्छन्, you only have to get it right one time, so try गर न, 30चोटि एटेम्प्ट गर, 40चोटि एटेम्प्ट गर, 50चोटि एटेम्प्ट गर, केही गर्न खोज, गर्न खोजिसकेपछि पो सक्सेसफुल हुन्छौ। You only have to be right one time, एकचोटि सक्सेसफुल भइहाल्यो भने त तिमी रिच भइहाल्यौ, होइन र? अब फेरि तिमीले भन्ने होला तँ के गर्दैछस् त त्यस्तो? म त युट्युब भिडियो बनाउँछु, आज चलेन भने भोलि बनाउँछु, भोलि चलेन भने पर्सि बनाउँछु। तिमीले सब्सक्राइब गरेन भने तिम्रो छोराले सब्सक्राइब गर्छ, के भयो त, होइन? अनलाइन छिरेको जहाँ पनि देख्छु, born to be a baddie, forced to be a sadie रे। 4 फिट त छौ नानी, भुइँ भुइँ हराउँछौ। क्याल्सियम खाने गर ल, बिहान एक चक्की बेलुका एक चक्की है।